NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी योगको बारेमा, ध्यानको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मान्छेहरूको जीवनमा योग किन आवश्यक छ, योगले के प्राप्त हुन्छ र योग गर्दाखेरि फाइदै फाइदा छ भनेर धेरैले भनेका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज हामी एकजना प्रख्यात योग गुरुसँग विशेष कुराकानी गर्दैछौँ, चिन्तामणि गौतमसँग। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
योगको कुरा गर्दाखेरि यसको महत्त्व र प्रभाव किन बढ्यो, के कारणले?
यसको महत्त्व पहिलो कुरा त शारीरिक स्वास्थ्य हो, त्यसपछि मानसिक स्थिरता हो, अनि त्यसपछि सामाजिक समन्वय। अनि यो यात्रा हुँदै फेरि जब अझ अझ मान्छे उठाइमा जान्छ, आनन्द लिन चाहन्छ, त्यसपछि आध्यात्मिक यात्रा सुरु हुन्छ। अहिले तत्कालै हामीले चाहिँ समाजमा, अन्तर्राष्ट्रिय जगतमा जुन परिचित भएको छ, मुख्य कारण भनेको शरीरलाई यसले चाहिँ लाभ दिन्छ।
शरीरलाई लाभ हुन्छ योगले? के के लाभ हुन्छ ठ्याक्कै?
शरीरलाई स्वास्थ्य मेन्टेन गर्छ। जसको स्वास्थ्य राम्रो छ त्यसलाई मेन्टेन गर्न यसले सहयोग गर्छ। जसको स्वास्थ्यमा केही तलमाथि भएको छ, समस्याहरू आउन सुरु भएका छन्, अनि शरीरभित्रको प्रणालीलाई योग भनेर हामीले आसन मात्रै बुझ्ने गर्छौँ। योगमा चाहिँ आसनभन्दा अरू धेरै कुरा छन्, जस्तै
के के छन् आसनभन्दा बढी योगमा?
षट्कर्मका कुरा छन्, प्राणायामको कुरा छ, आसनको कुरा छ, धारणाको कुरा छ, अनि यम नियम भनेको चाहिँ सामाजिक मूल्य मान्यता र आचरणका कुरा छन्, व्यक्तिगत नियमका कुरा छन्, व्यक्तिगत अनुशासनका कुरा छन्। त्योभन्दा पनि माथि गर्न चाहँदा चाहिँ ध्यान सबैभन्दा उत्कृष्ट कुरा छ। त्यसैले
त्यसो योगभन्दा पनि ध्यानको महत्त्व हुन्छ समाजमा?
यस्तो छ, हामीले योगभन्दा ध्यानको भन्न मिल्दैन खासमा। किन मिल्दैन भने ध्यान चाहिँ योगको एउटा अङ्ग हो। योग भनेको चाहिँ समग्रमा चाहिँ रिजल्ट हो, नतिजा हो। अनि ध्यान भनेको त्यो रिजल्टमा जानको लागि चाहिँ एउटा प्रक्रिया हो। जस्तै आसन जस्तै हो, त्यस्तै ध्यान हो। ध्यान भनेको उच्च स्तरको चिज भयो, जसले
जस्तो ध्यान गर्दाखेरि मान्छेले के के गर्नुपर्छ, तपाईँ आज गरेर देखाउनुहोस् त।
अब यो ध्यान भनेको अन्तर्जगतको यात्रा भयो, यो भित्री यात्रा गरिन्छ। अब मैले गरेको भित्रको यात्रा तपाईँलाई कसरी देखाउने, यो मिल्दैन।
अहिले देखाइदिनुहोस् जनतालाई के।
अब देखाउने भनेको अब तपाईँले भने जस्तो देखाउने भन्ने हो भने जनताले यो देखेर बुझ्ने भए म यसरी बस्छु, अनि शरीरलाई सिधा राख्छु, अनि टाउको सिधा राख्छु, आँखा बन्द गर्छु। अब जनताले देख्ने यति हो। जनताले जान्न चाहनुहुन्छ भने अब देखाएर हुने भए देखिने कुरा यति हो। अब यसमा के हुन्छ, कहाँ के हुन्छ भनेको ठुलो विज्ञान छ। यसलाई
ठुलो विज्ञान छ है, योगभित्र पनि विज्ञान छ, ध्यानभित्र पनि विज्ञान छ।
यो त महाविज्ञान भयो नि। अब अहिलेको आधुनिक विज्ञानले धेरै कुरा खोज्दैछ, भेट्टाउँदैछ, पताउँदैछ, फेरि खोज्दैछ, फेरि त्यो पहिला खोजेका कुराहरू पुराना भएको छन्, फेरि नयाँ भेटिरहेछ, त्यस्तो छ। अनि उनीहरूले योगमा जति अनुसन्धान गरे पनि यसका नतिजा भेटिरहेछन्, यो गलत छ भनेर भन्न सकेका छैन। किन भन्दा यो ऋषिमुनिहरूले आफ्नो जीवनलाई प्रयोगशाला बनाएर धेरै यसका नतिजाहरू निकाले, जुन मानवको लागि उपयोगी छन्, स्वास्थ्यको हकमा, समाजको हकमा, सन्तुलनको हकमा, र अझ विशेष गरेर चाहिँ हाम्रो भावना जस्तै लोभ, लालच, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, राग, द्वेष, यस्ता चाहिँ हामीले चाहिँ मानव सभ्यताका अनि अनुशासनका अनि के अरे शान्तिका दुश्मन हुन्, शत्रु हुन् भनेर भन्छ अध्यात्मले। यी बढिरहेका छन्, संसारमा स्वतः रूपमा बढ्छन्। जहाँ प्रतिस्पर्धा छ, जहाँ विकल्प छ, त्यहाँ यस्ता कुरा बढ्छन्। अनि योगको यात्रा विशेष गरेर जो ध्यानको अघि कुरा गर्नुभयो, त्यहाँ चाहिँ विकल्प हुँदैन, त्यहाँ एउटै यात्रा हुन्छ। जहाँ विकल्प हुँदैन, तपाईँले जे प्राप्त भएको छ त्यसमा आनन्द आउन सुरु हुन्छ, अनि तपाईँलाई अभावको
होइन। मान्छेहरूले छ नि पहिला योग गर्ने कि ध्यान गर्ने कि आध्यात्मिकमा जाने, ठ्याक्कै मान्छेहरूको जीवनमा क्या सफलताको लागि अथवा स्वस्थ रहनुको लागि
हो। यसको लागि अब पहिला योग भनेको ठुलो कुरा हो। अहिले भने पहिला मान्छेले आसन सुरु गर्ने, आसन
आसन सुरु गर्ने, मान्छे स्वस्थ रहनुको लागि पहिला आसन सुरु गर्ने।
आसन यसले शरीरमा एउटा प्रभाव पार्छ।
कस्तो किसिमको आसन सुरु गर्ने?
जस्तै तपाईँले जे सक्नुहुन्छ, तपाईँ नवशिकारी हुनुहुन्छ अनि बिहान उठेर तपाईँ खुट्टा तन्काउन सक्नुहुन्छ, हात शरीर तन्काउन सक्नुहुन्छ। जस्तै आज विश्व योग दिवसमा तपाईँ पनि एउटा चाहिँ त्यहाँ प्रतिभागी हुनुहुन्थ्यो, तपाईँले गर्नुभयो, त्यो पनि हो होइन। अब त्यहाँ प्रस्तुतिहरू हजुरले देख्नुभयो, त्यहाँ अचम्म अचम्मका हामीले हेर्दा सायद हामी त गर्नै सकेनौँ भन्ने पनि थियो।
अनि चमत्कारै देखिँदा त होइन, योगमा पनि चमत्कारिता रहेछ नि त होइन?
तर यसको अर्थ के भने
मान्छेले जस्तोसुकै आसनमा योग गर्न सक्दो रहेछ।
अब यस्तो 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 भयो
आसनको कुरा गर्दाखेरि
सक्छ। जस्तै शरीरलाई तपाईँले ट्रेन दिनुहुन्छ, मानिलिउँ तपाईँ यति व्यस्त देखिनुहुन्छ, यति ऊर्जावान देखिनुहुन्छ, सधैँ व्यस्त, तपाईँ रात दिन तपाईँ सुत्नुहुन्छ कि हुन्न, खाने फुर्सद छ कि भन्ने देखिन्छ।
म 20 घन्टा काम गर्छु डाक्टर साहब,
अनि एकजना मान्छेले के सोच्छ भने म 8 घन्टा काम गरेपछि म अब गर्न सक्दिनँ, म थाकेँ, मेरो कोटा पुरा भयो, अब म सुत्नुपर्छ, म खान पाइनँ भनेर चाहिँ निराश हुन्छ। तपाईँ चाहिँ 20 घन्टा काम गर्नु चाहिँ ऊर्जा कहाँबाट आउँछ भनेको तपाईँले ट्रेनिङ दिनुभयो नि त यो उयोबाट, तपाईँले ट्रेनिङ जस्तो पनि दिनु मिल्छ कि, तर तपाईँले दिएको ट्रेनिङ, तपाईँले गरिरहेको काम चाहिँ कतिको दूरगामी छ, कतिको स्वस्थ गर्छ भन्ने कुरा चाहिँ फरक हो। शरीरलाई जस्तो पनि बनाउन सकिन्छ होइन, जस्तै खाना नहुने कुराहरू अपाच्य कुरा खाएर पनि पचाउन सकिन्छ, तर शरीर दीर्घजीवी बन्न सक्दैन, आघातहरू हुन सक्छ तुरुन्तै। त्यही भएर कस्तो रूपमा यो त अवश्य नै खानपान नै जीवनको आधार हो।
त्यसो भए खानपानमा मान्छेले ध्यान दिनुपर्छ।
यसैमा लापरवाही हुनाले धेरै मान्छेका स्वास्थ्य बिग्रेका छन्। यस खानपानमा चाहिँ सन्तुलित हुनु, यसलाई चाहिँ शरीरलाई हितकर हुने खाना सोच्नु भनेकै स्वास्थ्यलाई चाहिँ ध्यान दिनु हो।
किन तपाईँले योग र ध्यानको कुरा गरिरहँदा खानपानको कुरा पनि आउँछ नि त। मान्छेले भेजिटेरियन हुनु राम्रो के अथवा मांसाहारी हुने? ठ्याक्कै
अब यस्तो छ, मलाई के हक छैन भने संसारमा आधाभन्दा बढी मान्छे मांसाहारी छन् होइन। म व्यक्तिगत रूपमा तपाईँलाई सोध्नुभयो भने मैले शाकाहारी छु, मलाई मनपर्छ, त्यही भएर म शाकाहारी छु।
तपाईँ शाकाहारी हुनुहुन्छ,
तर मैले के भन्दिनँ भने संसारका बहुसङ्ख्यक मान्छेले गरेको कुरा त्यो नराम्रो, मैले गरेको राम्रो चाहिँ मैले भन्दिनँ। तर मलाई के अनुभव छ भने म कुनै बेला मांसाहारी जीवन पनि थियो, अनि म शाकाहारी जीवनमा आएँ,
तपाईँ पहिला मासु पनि खुब खानुहुन्थ्यो,
खाएँ होइन। त्यो अनि जब हो अनि यी दुईवटा कुरामा जब मैले मांसाहारी जीवनशैली जुन थियो त्यो खाँदा त्यही मात्रै त्यही रमाइलो लाग्थ्यो, राम्रो लाग्थ्यो, मिठो लाग्थ्यो, खोजिरहन्थ्यो, मनले चाहन्थ्यो।
त्यसले त मलाई बेफाइदा भयो।
जब शाकाहारी जीवनशैली अपनाइयो, यी दुईटाले दिने जुन असर छ, जुन प्रभाव छ, अनि त्यसमा चाहिँ अन्तर गाउँदा मलाई के लाग्यो भने शाकाहारी जीवनशैली जुन तपाईँलाई चुस्तफुर्त दिन्छ, सजिलै खाना पच्छ होइन, भोक लाग्छ, आनन्द आउँछ, यो छुट्टै भइसकेपछि मलाई जुन कुराले फाइदा र आनन्द दिन्छ त्यो रोज्ने अधिकार त छ नि त, मान्छेको स्वभावै त्यही हो। अनि मैले सहजै रूपमा कुनै गाह्रो साह्रो नमानिकन शाकाहारी जीवनशैली रोजेँ। विगत 25 वर्षदेखि म शाकाहारी छु, आनन्द।
जस्तो डाक्टर साहब धेरै कुराहरू छन् हाम्रो देशमा, मान्छेको सोच चिन्तन होइन दृष्टिकोणको बारे हामीले धेरै बहस गरेका छौँ। सकारात्मक सोच राख्दाखेरि मान्छेलाई धेरै फाइदा हुन्छ भन्नेहरू पनि छ। अर्काको डाह ईर्ष्या गर्नु हुँदैन, अर्काले के खायो के लगायो कसरी हिँड्यो उसको जीवनशैलीमा धेरै किसिमको छ नि चियो चर्चा पनि नगर्नु भन्छन्। तर हामी कहाँ त एकले अर्कालाई सिद्ध्याउन गाली मात्रै गर्छन्।
यो हाम्रो ट्रेनिङ,
एउटा यो गुरुको नाताले गाली गलौज ठिक छ कि छैन मान्छेको जीवनमा? आलोचना, झगडा, द्वन्द्व, विवाद, मतभेद
यो तपाईँलाई पनि मैले सोधेँ भने ठिक छ तपाईँ पनि भन्नुहुन्न, कसैले पनि भन्दैन। गाली गलौज आएको हामीले मिडियामा देखिरहेको हुन्छ, त्यसको तल कमेन्टहरूमा सबले त्यही गाली गर्ने मान्छेलाई सराइरहेको हुन्छ। यसको अर्थ गाली गर्ने मान्छेले पनि गालीलाई मन पराएको त छैन, तर हाम्रो समाजमा हाम्रो जीवन दैनिकीमा चाहिँ यस्तो बानी पर्यो। यसको एडिक्सन भन्छ नि, एडिक्सन नराम्रो चिज मात्रै त होइन नि त। एडिक्सनको नेपालीमा लत हो। लतलाई हामीले दुई तरिकाले भन्छ, एउटा सुलत अर्को कुलत हुन्छ नि त। तपाईँको राम्रो बानीसँग तपाईँको लत बस्यो, त्यो लय बन्यो भने त्यो चाहिँ सुलत भयो। नराम्रो बानीसँग तपाईँ चाहिँ लय मिलाउनु त्यो कुलत भयो। कुलतले नोक्सान गर्छ, सुलतले। त्यही भएर गाली गलौज गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, कुरा काट्ने, तल झार्ने, पछार्ने, अब मन नपरेको मान्छेले राम्रो गरे पनि नराम्रो भन्ने, मन परेको मान्छेले नराम्रो गरे पनि ठिक हो भन्ने, यो सबै के हो भने यी सबै यसैका उपज हुन्। यसले दूरगामी असरमा के भने एउटा त जसले गर्छ त्यसलाई पनि बेचैनी नै हुन्छ, सुख शान्तिले त ऊ पनि बस्न सक्दैन। किन? उसको मन यति चञ्चल छ, उसले गरेका गल्ती कमजोरी एकान्तमा बसेर झलझली उसले सम्झिँदा उसैलाई पिर पर्दो होला नि। अनि फेरि कालान्तरमा कस्तो हुन्छ नि, उसलाई थाहा छ कि मैले गरेको काम चाहिँ गलत हो, यो चाहिँ अवाञ्छनीय हुन्, समाजमा पथ्य छैनन्, यो राम्रो होइन भन्ने थाहा छ, तर नगरी रहनै सक्दैन। किन? बानी पर्यो नि त। अनि नानीदेखि लागेको बानी केही गरी नजाने भन्छ नि, यो हर तबकामा हर क्षेत्रमा त्यही हो।
हाम्रो देशमा छ नि। यो कहिलेबाट सुरु भयो नेपालमा चाहिँ?
अब जहिलेदेखि योग सुरु भयो, किनकि यो हिमाली भूखण्डलाई योगको उद्गम स्थल मानिन्छ। यसका धेरै कारण छन्।
होइन। हिस्ट्री पढ्दा पनि धेरै ऋषि यहाँ जन्मे, पतञ्जलीदेखि लिएर पाणिनीदेखि लिएर कपिलदेखि लिएर बुद्ध भनौँ, शिव भनौँ, उनीहरूको धरा नै यही हो। यो हिमाली भूखण्ड भनेको योगको साधना ऊर्जाको सबैको हिसाबले चाहिँ हो। त्यही भएर यति वर्ष पहिले, यति हजार वर्ष पहिले भन्ने आधार चाहिँ केही छैनन्। मन लाग्ने मान्छेले दसौँ हजार।
तर पनि मोटामोटी चाहिँ कहिलेबाट सुरु भयो?
अब यो
मान्छेहरूले चाहिँ नेपालीहरूले योग सुरु गरेको क्या समय?
अब जब नेपाल भनेर चिनिएको थिएन, यसको पनि हिस्ट्री होला नि त। नेपाल कहिलेदेखि भयो भने अब 5000 वर्ष पहिले, 3000 वर्ष पहिला, 2000 वर्ष कहिलेदेखि भयो, त्योभन्दा पहिला नि योग त थियो, ऋषिमुनि थिए। त्यही भएर फलानु मिति भन्न मिल्दैन। हामीले सामान्य रूपमा जनबोलीको भाषामा के भन्छ भने जस्तै पतञ्जलीलाई अनि गएर चाहिँ हामीले कपिललाई यस्ता लिँदा 5000 वर्ष पहिले भनेर भन्ने गर्छौँ होइन। यसमा चाहिँ सटिक आधार चाहिँ केही छैन, तर पनि विभिन्न शास्त्रको आधार लिँदा जस्तै हामीले यो भन्न सक्छौँ 5000 वर्ष पहिलेदेखि यो चलन चल्तीमा एकदमै थियो, यो जीवनशैली नै थियो। बिचमा आएर जब मान्छे व्यस्त भए आफ्नो जीवनशैलीको लागि माइग्रेसन, अब मान्छे माइग्रेट भयो यो ठाउँबाट अर्को ठाउँमा सर्यो, यो लुप्त प्राय भए, आफ्नो ठाउँमा व्यस्त भयो नि, व्यस्त भइसकेपछि यो विद्या आएर फेरि पछिल्ला दिनमा चाहिँ केही आधुनिक योगीहरूको कारणले र पश्चिमी जगतले मन पराउनाले यो फेरि एकदमै उछालेर यता आयो। अनि यहाँको विशुद्ध योग चाहिँ बाहिर गयो, बाहिर गएर योगा बन्यो, अनि योगा बन्यो त्यो रिफ्लेक्सन क्यारम बोर्ड हानेपछि जसरी फर्किन्छ त्यो फर्केर आएपछि अब हामीले पतायौँ फेरि, किन उनले बोले, आधुनिक गुरुहरू बाबाहरूले बोले, त्यहाँ चमक धमक भयो, लाखौँको बिचमा अभ्यास गरेपछि अब सबका आँखा त्यहीँ गयो, सबलाई मन पर्न थाल्यो। यो भइसक्यो भने अब जनजनमा राम्रो मान्छेले बुझिया छ, त्यसलाई अनुसरण गरेको छ गरेको छैन, त्यो आफ्नो ठाउँको कुरा भयो। तर जनजनमा योग के हो भनेर भन्न तपाईँले पनि गर्वका साथ एकदमै सजिलोका साथ योग योग र ध्यान अध्यात्म भनिरहनु भएको छ, सायद त्यसैको उपज होला।
त्यसमा हाम्रो देशमा छ नि हरेक व्यक्तिले योग गर्छ नि त, तथ्याङ्क तपाईँसँग के छ देशभरि?
अब हरेक व्यक्तिले योग गर्छन् भने योग दुई प्रकारको हुन्छ। एउटा कस्तो भने मैले के भन्छु भने एउटा भौतिक योग हुन्छ, अर्को आध्यात्मिक योग हुन्छ। योग भनेको त जोड्नु हो नि। तपाईँले यति गरेर नाम दाम सबै प्रतिष्ठा कमाउनुहुन्छ अथवा समाजसेवा गरेर समाजको चाहिँ जसले सेवा पाएको छ उसले नतमस्तक हुन्छ, वाह वाह गर्छ, तपाईँलाई सम्मान गर्छ, त्यो पनि योग हो नि त। त्यो सम्मान, त्यो धन, त्यो सम्पत्ति, त्यो सर्टिफिकेट, त्यो प्रतिष्ठा सबै तपाईँसँग जोडियो नि, त्यो पनि योगै हो। तर त्यो भौतिक योग हो। जस्तै हामीले गणित पढ्दाखेरि 2 + 2 बराबर 4, 4लाई हामीले नेपाली मिडियममा पढ्दा 4 भनेको योगफल हो भनेर पढाउनु भयो, हजुरले पनि पढ्नुभयो होला। भनेपछि गणितमा पनि त्यो योग शब्द हुँदो रहेछ जोडिएपछि। त्यही भएर हामी यो भौतिक संसारमा जे गरेका छौँ त्यो सबै जोड्छौँ, त्यसले चाहिँ त्यसलाई भौतिक योग भनियो। त्यसले रिजल्ट के ल्याउँछ भने सुख र दुःख ल्याउँछ। तपाईँ कहिले खुसी हुनुहुन्छ, कहिले दुःखी हुनुहुन्छ, कहिले सुख पाउनुहुन्छ, कहिले दुःख पाउनुहुन्छ, त्यसले ल्याउनु त्यही हो। अर्को हुन्छ आध्यात्मिक योग। यो आध्यात्मिक योग भनेको फेरि आत्मासँग सम्बन्धित कुरा भयो जुन तपाईँभित्र छ। त्यही भएर तपाईँले अब आत्मा खोज्ने मान्छे भित्र जानु पर्यो, अनि संसार खोज्ने, संसारबाट सबै जोड्ने, प्रतिष्ठा गर्ने, संसार योग गर्ने मान्छे बाहिर आउनु पर्यो। तपाईँ बाहिर आउँदा इन्द्रियले तपाईँलाई सहयोग गर्छन् बाहिर आउनुको लागि। अनि तपाईँ भित्र गयो भने यी बाहिर जाने इन्द्रिय तपाईँको आँख, कान, नाकले यसले सहयोग गर्दैन, यसले बाहिर लैजान आउँछ यसलाई। तपाईँ भित्र गयो भने फेरि मन, बुद्धि, अहङ्कारको प्रयोग गर्नु पर्यो त्यसलाई। त्यही भएर तपाईँले ध्यान गर्ने बेला चाहिँ आँखा बन्द गर्नुहुन्छ। आँखा त प्रतीक हो एउटा। यो गर्दा चाहिँ तपाईँले पाँचवटै इन्द्रियलाई बन्द गरेर संसारसँग सम्बन्ध विच्छेद गरेर भित्र गएर आफूसँग अथवा आफू भनेको चाहिँ आत्मा, त्योसँग सम्बन्ध स्थापित गर्ने काम गर्ने, त्यसले फेरि आनन्दको एउटा बाटो ल्याउँछ। त्यति बेला रिस राग कमाउने, कोसँग किन झगडा गर्ने, कोसँग के को प्रतिस्पर्धा गर्ने, कसले जित्छ यहाँ? जित्ने मान्छे नि त हारेको छ नि, हार्ने मान्छे पनि कुनै दिन जित्छ, जित्ने मान्छे हार्छ, त्यो चक्र हो भने कति लड्नु, कति झगडा गर्नु, कति रिस डाह गर्नु भन्ने कुरा
तर झगडामै समय बिताउनेहरू पनि छ नि त।
छ। अब यही कुरा हो। जस्तै टेरोरिस्ट छन् नि संसारमा, उनीहरूको जीवनशैली, उनीहरूको विज्ञान भनेकै आतङ्कवाद हो। कसरी सफल हुने, कसरी मान्छेलाई दुःख दिने, बम ब्लास्ट कसरी गर्ने, अनि गएर मानव बम, सुइसाइड बम भन्छन्, उनलाई चाहिँ बम बन्न कसरी तयार हुने, त्यस्तो पनि ट्रेनिङ भएको छ, त्यो पनि मान्छे चाहिरहेछन्, त्यसमा पनि मान्छे गइरहेछन्, त्यो राम्रो होइन। भनेपछि तपाईँले जे गरिरहनु भयो त्यो घरिघरि मनलाई दिइसकेपछि यो कस्तो चिज हो भने चुरोट। चुरोट कहिल्यै सुरु नगरेको मान्छेलाई मन पर्दैन, चुरोट तान्न भन्यो भने छिछि दूर दूर गर्छ। जसले सुरु गर्यो अनि केही दिन चलिसकेपछि जब मनलाई घरिघरि परिचित गराइयो, बानी पारियो, अब मनले यो नराम्रो चिज हो, छोड्न चाहेर पनि छोड्न सक्दैन। सबै आनी बानी बेहोरा, राजनीति पनि त्यही हो, धर्म पनि त्यही हो, पत्रकारिता पनि त्यही हो, एउटा नसा हो नि त। भनेपछि यसको राम्रो छ कि राम्रो छैन त्यो अलग पार्ट हो। तर हामीले जे गरिरहेका छौँ हामीलाई मन परेन गरिरहेका छौँ, कतिपयले राम्रो गरिरहेका छन्, कतिपयले नराम्रो गरिरहेका छन्, हामीलाई मनपर्छ, हामीलाई लत बसेको छ होइन, त्यसरी जाने कुरा। त्यही भएर सबै कुरा ट्रेनिङ हो हाम्रो अभ्यास।
होइन डाक्टर साहब, अब तपाईँले भन्नुभयो मान्छेमा छ नि आत्मविश्वासै चाहिन्छ, इमान्दारिता चाहिन्छ, जस्तोसुकै परिस्थितिमा पनि मान्छेहरू चाहिँ काबिल हुनुपर्छ, काम गर्नको लागि चाहिँ तयार हुनुपर्छ भन्छु। एकदम उसमा एउटा देश र जनताप्रतिको वफादारिता पनि चाहिन्छ।
हामी कहाँ योग गर्ने मान्छेहरू धेरै छन्, तथ्याङ्कहरू तपाईँले भन्न चाहनु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेताहरूले योग गर्छन्, ध्यान गर्छन्?
अब यहाँनिर मैले हो अघि तपाईँले जो तथ्याङ्क माग्नुभयो नि, तपाईँले सङ्ख्यात्मक मागेको भने सङ्ख्यामा त आधाभन्दा बढी नेपालले योग गर्छ,
तपाईँले त नेताहरूलाई पनि भेटिरहनु भएको छ, आधाभन्दा बढी नेपाली जनताले योग गर्छन्।
योग गर्छ। जस्तै तपाईँले गएर योग सिकाउने ठाउँमा म्युजिक बजाएर नाच्नुभयो, त्यो नाच्नु भएको छ, योगका गुरुले योग त गराउनु भयो होइन, त्यसको मर्ममा कति ध्यान दिएको छ भन्ने कुरा फरक रह्यो। त्यही नाच्ने काम, त्यही उफ्रिने काम त जुम्बामा नि त भइरहेछ नि त। गतिविधिलाई हामीले चाहिँ योग भन्ने हो भने, ती तडक भडकलाई योग भनेरै मान्ने हो भने त्यो त जुम्बामा भइरहेछन्, डान्समा पनि सबै गतिविधि। अहिले तपाईँले त्यो आधुनिक उसमा चाहिँ जति नृत्यका चाहिँ प्रतिस्पर्धा भइरहेका छन्, विशेष गरेर भारतीय च्यानलहरूमा देखिन्छन्, त्यहाँ त योगका यति गतिविधिहरू त्यहाँ भइरहेछन्, त्यसलाई योग मान्ने कि नमान्ने, यो सबै तपाईँको उद्देश्यमा फरक पर्छ। योग भनेको के भने आसनको उद्देश्य भनेको तपाईँले शरीरलाई ध्यानको लागि योग्य बनाउने हो। अहिले योग्य छैन, तपाईँमा शरीरमा समस्या नहोला, ढाड दुखेको नहोला, अहिले ज्वरो आएको नहोला, तपाईँ स्वस्थ छु, मलाई ठिकठाक छ, डक्टरले स्वस्थ छ भनेर प्रमाणित गर्नुभएको होला, तर तपाईँ ध्यानमा पलेटी कसेर भुइँमा बस्नुभयो भने घुँडा दुख्न थाल्छ, ढाड गल्न थाल्छ, ऐया आत्था हुन्छ, खुट्टो निदाउँछ भनेको तपाईँ ध्यानको लागि त स्वस्थ हुनु भएन नि त। कुर्सीमा बस्नु पो स्वस्थ हुनुभयो, दाल भात तरकारी माछा मासु खाना पचाउनु पो स्वस्थ हुनुभयो, तर ध्यानको लागि जुन योग्यता हो शरीरको त्यसमा बस्न सक्नु भएन, लामो स्थिर हुन सक्नु भएन भने स्वास्थ्य त भएन त्यो हिसाबले। त्यही भएर आसनको मुख्य मूलभूत उद्देश्य भनेको शरीरलाई लचिलो बनाउने, स्वस्थ बनाउने अनि मांसपेशीलाई बलियो बनाएर तपाईँले जे काम गर्ने हो त्यसको लागि ती मांसपेशी तन्दुरुस्त हुने। जति योग गर्नाले दौडिने मान्छेलाई पनि ती मांसपेशी राम्रो बन्न सक्छन्, तर फरक प्रकारका योग हुन्छन् होइन। हो यो हिसाबमा हेर्दा चाहिँ अब सङ्ख्यात्मक हिसाबले हेर्ने पनि यत्रो माहौल बनिरहेछ, आधाभन्दा बढी नेपालले गरेको छ होला भन्छु मैले, तर गुणात्मक हिसाबले भन्ने हो भने भन्न सक्ने अवस्था छैन।
त्यसो भए शीर्ष नेताहरूले छ नि बिहानै योग गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। जसले योग गर्छ त्यो स्वस्थ हुन्छ, सृजनशील हुन्छ, शान्त हुन्छ र तनावमुक्त हुन्छ। उसले जस्तोसुकै परिस्थितिमा काम गर्न सक्छ। हाम्रा देशका नेताहरूलाई तपाईँले किन योग सिकाउनु भएन त?
अब सुन्नुहोस्
प्रचण्डलाई, शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई बोलाएर, माधव नेपाल सबलाई बोलाएर, बाबुराम भट्टराई भन्छु म, पूर्व प्रधानमन्त्री सबलाई बोलाएर योग सिकाउनुहोस् न तपाईँ।
हो, अब यसमा के छ भने पहिलो कुरा शीर्ष नेताले मात्रै होइन, हर व्यक्तिले, राजनीतिमा हर व्यक्ति हो।
होइन, सबैले गरौँ, तर पनि देशको नेतृत्वकर्ताले गर्दाखेरि राम्रो हुन्छ नि त, उनीहरू स्वस्थ हुन्छन्।
अब त्यसमा यस्तो छ, अब त्यसमा देखाउन जस्तै नेतृत्वले गर्यो भने अरू फलोवरले, अरू कार्यकर्ताले गर्लान्, तलका नेताहरूले, दोस्रो तहकाले गर्लान्, त्यो प्रेरणा होला भन्ने एउटा कुरा भयो होइन। यो खासमा देखाएर होइन अथवा इज्जतको लागि, शानको लागि, फलोवर बढाउनको लागि गर्ने चिज होइन। यदि शीर्ष नेताले अथवा कुनै पनि राजनीतिमा लागेको कुनै पनि पेसा भनौँ, अहिले राजनीतिको कुरा गर्नुभयो, राजनीतिमा लागेको मान्छेले योग गर्यो भने के होला भन्ने कुरामा पहिलो कुरा साँच्चै योग गर्न गाह्रो छ राजनीतिक कर्मीलाई। किन छ भन्दा होइन, किन गाह्रो छ म कारण दिन्छु, म दिन्छु कारण।
नेताहरूलाई योग गर्न गाह्रो छ। किन गाह्रो छ? कारण 1 2 3।
जस्तै अगाडि आएर एकछिन देखाउनुको लागि खुट्टा उचाउने, आँखा चिम्लिने, स्याहाँ गर्ने, कपालभाती गर्नु, त्यो गर्नु, त्यो शारीरिक क्रियाकलापलाई तपाईँको जबसम्म मन त्यसमा चाहिँ संयोजन भएको हुँदैन त्यसलाई योग मान्न त मिल्दैन नि त, नतिजा ल्याउँदैन नि त। तपाईँले जस्तै खाना पकाउने बेला झगडा गर्दै खाना पकाउनु भयो भने खाना पकाउने मर्म त त्यहाँ भएन नि। त्यही भएर जस्तै हामीले जो राजनीति गर्ने बेलामा हाम्रो मनै यति चञ्चल छ, जस्तै स्वभाव कस्तो बन्छ भने मैले मन पराएको नेताले गरेको काम चाहिँ गलतै भयो भने मैले चाहिँ मलाई मन नपरे पनि म विरोध गर्न नसक्ने, अथवा अरूसँग कुरा गर्दा ठिकै त हो के अरे कसले कस्तो गर्छ भनेर कतै न कतैबाट मैले समर्थन गर्ने। अनि मैले मन नपरेको मेरो विपक्षी पार्टीको विपक्षी चाहिँ मान्यता राख्ने मान्छेले राम्रै गरे पनि मलाई मन परेको छ सहजै स्वीकार गर्न नसक्ने, अथवा चर्चा गर्दाखेरि उसले के गरिरहेको छ यसो त्यो भनेर भन्ने देखिन्छ नि यस्ता कुराहरू, वाद विवादका कुराहरू यस्तो के भने हाम्रो मनै चञ्चल छ कि हाम्रो मन स्थिर छैन, अनि हामीलाई बोलिरहनुपर्छ, हामीलाई खण्डन मण्डन गरिरहनु। जस्तै राजनीतिको स्वभाव यस्तो हो, यो संसारमै यस्तो छ, तर हामी कहाँ अलि बढी छ फेरि। यो अर्थले अब यो गर्न गाह्रो चाहिँ छ, अगाडि आएर समूह बनाएर देखाएर गर्छु भनेर भन्ने कुरा छुट्टी हो, हामीले मूलभूत कुरा भने गाह्रो छ। यदि गऱ्यो भने अब के हुन्छ, शीर्ष नेता मात्रै होइन हर राजनीतिक कर्मीले योग गर्यो भने, योगले फाइदा दिने हिसाबले गर्यो भने उसको मन शान्त हुन्छ, लोभ लालच नगरौँ भोलि पाप लाग्छ, भोलि मैले झुक्काउनु हुँदैन, कसम खाएर आएको छ नि त, जनताको बिचमा गएर नमस्ते गरेर म तपाईँको सेवाको मौका दिन्छु भनेर आएको छ, अनि आइसकेपछि अनि आएर मैले कसम खाएको छु अब मलाई पाप लाग्ला, मैले झुटो बोलेँ, आफैलाई कोस्न थाल्छ।
अहिले के भइरहेको छ भने हामीले एउटा प्रतिबद्धता गरिरहेको हुन्छौँ, म आफै बेहोसी छु भनेपछि मैले हिजो के भने के प्रतिबद्धता गरेँ भन्नु हुँदैन, म मदमस्त हुन्छु, किनकि मेरो हातमा शक्ति छ अथवा सत्ता छ अथवा चाहिँ फलोवर्स छन्, समूह छ होइन, भिडन्तको लागि पनि मेरो समूह छ भन्ने मलाई लागेपछि मैले त्यो कुरा बिर्सिन्छु। तर तपाईँ योगमा एकाग्रमा जानुभयो भने तपाईँको भूतकालका कुराहरू पनि त्यहाँ सम्बन्ध आउँछ, भविष्य पनि त्यहाँ जोडिन्छ। त्यसपछि तपाईँ शान्त भइसकेपछि जस्तो भइरहेको छ त्यस्तो गर्न सकिँदैन। त्यसै त स्वतः रूपमा कसरी आन्दोलन नगरे पनि स्वतः रूपमा राम्रो। त्यही भएर चाहिँ राधाकृष्णले मैले एउटा पढेको थिएँ उहाँले लेखेको उपनिषदहरूमा, अनि मैले एउटा के पढेको थिएँ भने उहाँले आफ्नो सन्तानलाई जीवनमा आनन्द लिने हो भने राजनीतिमा नआऊ, राजनीतिमा आउने हो भने आनन्द यो सुख शान्ति कुरा खोज नगर, किनकि यो यहाँ गर्नै यस्तै पर्छ भनेर उनले भनेको थियो कि यो त्यस्तो चिज हो, जति सजिलो सोचिन्छ त्यति सजिलो चिज होइन
राजनीतिमा योग नीतिको आवश्यक छैन।
छ नि। यो त यो राजनीतिमा मात्रै होइन कि हर जीवनलाई तपाईँलाई पनि आवश्यक छ। तपाईँले दैनिक एक घन्टा योगलाई चाहिँ योगको तरिकाले गर्नुभयो भने यसले दिने नतिजा तपाईँले 2 महिनामा थाहा पाउनुहुन्छ, यसको तपाईँ फ्यान हुन्छ। तर गर्नु पऱ्यो नि त। जस्तै हामीले विश्व योग दिवसकोमा एक फेरि गरियो, राष्ट्रिय दिवसमा एक फेरि गरियो, योगको कुनै कन्फरेन्स उद्घाटन गरेर बेला बोलियो, त्यो बोलेर योगको फाइदा हुन्छ, समूहमा गएर फाइदा हुन्छ, ग्रुपमा फोटो खिचेर फाइदा हुन्छ। जस्तै आज हामीले गरेका थियौँ, त्यो एउटा जनचेतनाको लागि एउटा अभियान थियो, त्यसले फाइदा हुने भन्ने होइन, फाइदा हुनुको लागि त त्यही हिसाबले गर्नु पऱ्यो। त्यही भएर राजनीतिज्ञले गर्नुपर्छ, तर योगको तरिकाले गर्नु पऱ्यो, त्यसलाई चित्त लगाउनु पऱ्यो कि शरीर यहाँ छ, मनले के के सोचिरहेको छ भने भएन। त्यही भएर त शरीर र मनको योग भनेको संयोग भनेको हो नि त। शरीर मन एकाकार भएर काम गऱ्यो भने त्यसले दिने नतिजा फरक हुन्छ। अनि तपाईँको मन भड्किरहेको छ, काम गर्नुभएको छ भने काममा मिस्टेक हुन्छ नि, त्यहाँ राम्रो सुन्दरता आउँदैन, सहज बन्दैन। त्यही भएर राजनीति गर्नुपर्छ, यसरी गरेर हुँदैन, गर्ने हो भने तरिका भएन।
अहिलेको तरिकाबाट राजनीति गर्दा देशमा फाइदा हुँदैन, विकास पनि हुँदैन।
अब यो त अब म राजनीतिकर्मी होइन,
होइन, तर पनि तपाईँको टिका टिप्पणी के छ डाक्टर साहब?
अब यस्तो छ सुन्नु, जति जनपक्षमा राष्ट्रको हितमा काम गर्नको लागि तपाईँ त राष्ट्रकै चिन्तन गर्नु पऱ्यो नि त होइन। त्यति बेला चाहिँ तपाईँको जस्तै कुनै पार्टीको माध्यमबाट आए पनि तपाईँ साझा बन्न सक्ने त्यो हैसियत राख्नु पऱ्यो, त्यो भावना भित्रबाट आउनु पऱ्यो। म कुनै पार्टीबाट आए पनि, म इलेक्टेड भए पनि, अब म अब सामाजिक प्रतिष्ठामा सार्वजनिक पदमा आउँदा म अब पार्टीको ऋण, म जनताको, मैले त्यो ऋण खाएर आएको छु, म त्यो जवाब दिनुपर्छ भन्ने मानसिकता आयो भने तपाईँले जति एक्का दुक्का स्वतन्त्रले काम गर्न सक्यो भन्छन् नि, सायद त्यो आएर हो कि होइन। त्यही भएर यो भावना आउने बित्तिकै देश प्रगति गर्दा कसमै त्यही खाएर आएको छ, अभियानै त्यही छ, नारै त्यही लगाएको छ भने नहुने त कुरै भएन नि। हाम्रो मनस्थिति एकातिर, हाम्रा नारा अर्कोतिर, हामीले सोचेको अर्कोतिर, समाजको परिस्थिति अर्कोतिर हुँदाखेरि खिचडी हुन्छ नि, द्वन्द्व जस्तो अवस्था भएर चाहेर पनि हुन नसकेर, चाहेको त सबले चाहेर त यत्रो आन्दोलन भयो होला नि, चाहनुभएको होला, तर चाहेर पनि त्यहाँ गतिविधि सामञ्जस्यता बन्न नसक्दाखेरि त्यो नतिजा आउन सकेको छैन। हामीले 7 सालदेखि त्योभन्दा पहिलेदेखि यही त भन्दै आइरहेको छौँ नि, हुन सकेको छैन।
होइन, हामीले चाहिँ नयाँ कुरा गर्न सकेनौँ नि त देशमा, न विकास गर्न सक्यौँ, न समृद्धिको पक्षमा जान सक्यौँ, न रोजगारी सिर्जना गर्न सक्यौँ, न पूर्वाधारमा फड्को मार्यौँ। हामी त जहाँको त्यहीँ छौँ नि डाक्टर साहब। खोइ उन्नति, खोइ प्रगति, खोइ जनता खुसी भएको।
अब विकास हो, विकास भयो भनेर त अलग अलग पार्टीले भन्ने गर्नुहुन्छ, समय सापेक्ष विकास त यो पार्टी नभए भने अर्को भने त भइरहन्थ्यो होला नि त होइन। हामी संसारको तुलनामा युरोपियन कन्ट्रीहरूको, दक्षिण एसियाकै तुलनामा पनि हामी त्यो हिसाबमा गइरहेको छैनौँ भनेर भनिएको सुनिन्छ। तर यो सबै कुरामा चाहिँ मनोदशा नै एकदमै कुरा हो। जति मनोदशा भयो भने तपाईँ नातावादको कुरा, कृतवादको कुरा, भाइ भतिजाको कुरा, आफ्ना कार्यकर्ताको कुरा, यसको कुरा, भेगको कुरा, लिङ्गको कुरा, वर्गको कुरा होइन, अब भ्रष्टाचारको कुरा, यसको सबै कुरा आउँछन् भनेपछि मन ठिक छैन हाम्रो, हामी झुटो बोलिरहेका छौँ, एउटा सङ्कल्प गरेका छौँ, एउटा कुरा भनिरहेका छौँ होइन, जनसमुदायको बिचमा यो भनेर भनिरहेका छौँ, गतिविधिमा अर्को देखिरहेको छ, सबै मिडियामा त्यही आउँछ, जनसभामा त्यही आउँछ, अनि राजनीति गर्नेहरूले पनि त्यही बोल्नुहुन्छ भनेपछि हाम्रो मनस्थिति नै जे हुनुपर्ने त्यो अवस्थामा छैन। त्यही भएर यो हुन नसकेको, गति नहुन सकेको कारण त्यस्तो हो। अब यो आध्यात्मिक र योग बिचमा
अब तपाईँले चाहिँ आध्यात्मिक कुरा गर्न चाहन्छु, योग पछिको महत्त्वपूर्ण पाटो हो नि त मान्छेमा। मान्छे एक घन्टा ध्यानमा बस्यो भने उसलाई धेरै फाइदा हुन्छ, ऊ पूर्ण रूपमा स्वस्थ बन्छ।
एक घन्टा पनि बस्नु पर्दैन, दैनिक ल 5 मिनटै बस्नुहोस्, ल 25 मिनट बस्नुहोस्, तर बसेर भएन नि त, बसेर भएन नि त।
कति समय बस्ने ध्यानमा? 5 मिनटै बस्यो भने मान्छे स्वस्थ हुन्छ, कुनै समस्या आउँदैन।
यहाँ फोन बज्यो अनि आँखा चिम्ल्यो, एउटा आँखा खोलेर फोन उठायो भने त त्यो ध्यान त भएन। तपाईँ ध्यान भनेको यहाँ पलेटी कसेर बसेर समय निकालेर भएन कि, तपाईँको मनले समय निकाल्नु पऱ्यो।
मनले समय निकाल्नु पर्यो, ध्यान गरेर पुगेन मनले।
हो, त्यसरी गऱ्यो भने 5 मिनटले पनि, 5 मिनटले पनि लाभ दिन्छ। अनि जब तपाईँलाई त्यो लाभ अनुभूति हुन थाल्छ नि, तपाईँलाई आनन्दसँग सरोकार हो नि त। तपाईँले यति मेहनत गर्नुहुन्छ, यति दुःख कष्ट गर्नुहुन्छ, यति कमाइधमाइ गर्नुहुन्छ, यति प्रतिष्ठा कमाउनुहुन्छ, आनन्द आउला भनेर त हो नि। यति भागेर प्रतिस्पर्धा गरेर दुनियाँका गाली खाएर अथवा दुनियाँको प्रशंसा बटुलेर यति भागेर नखाएर यति गर्छौँ, पलेटी कसेर बसेर त्यही आनन्द आइदियो भने किन भाग्नु पर्यो र? कम भाग्यो भने भएन। तर त्यो ध्यान तपाईँ 15 मिनट बस्नु, 20 मिनट बस्नु, नित्य बस्नुहोस्, मनलाई त्यहाँ साथ राखेर बस्नु। त्यति बेला तपाईँको भावनामा तपाईँकै बारेको भोलिको बारेमा नै आउनु भएन कि त्यति बेला। अनि बल्ल ध्यान हो। ध्यान भनेको तपाईँ संसारबाट छुट्टिएर तपाईँ आफूसँग जोडिन्छ, भित्री संसारमा जोडिन्छ। त्यति बेला तपाईँलाई भोलि के हो हिजोको भने यादै हुँदैन। त्यो याद भयो भने अनि अर्को कुरा स्वभावले के हुन्छ, तपाईँ आँखा बन्द गर्नुभयो भने आँखा खोल्दा जति थोरै मेमोरी हुन्छ, आँखा खोलेपछि तपाईँले त्यो 4 वर्ष पहिला 10 वर्ष पहिला तपाईँले भैँसी चराएको नै आज याद हुन्छ, सम्झिँदा आउँदैन। ठ्याक्क गरे पनि त्यो यसरी आउँछन्, त्यो कुराहरू रिकल हुन्छ। त्यही भएर ध्यान भनेको आँखा चिम्लेर बस्नु होइन। जति हामीले सजिलो भनिएका छौँ र बुझेका छौँ त्यस्तो सजिलो होइन नि ध्यान। संसारको सबैभन्दा उत्कृष्ट चिजै ध्यान हो र सबैभन्दा गाह्रो पनि ध्यान हो।
तर विश्वका छ नि ठुल्ठुला नेताहरूले किन ध्यान योग गर्छन् त? आध्यात्मिक रूपमा किन आफूलाई अगाडि बढाउँछ?
लाभको कारणले,
पैसाको लागि।
पैसा होइन। जस्तै कतिपय व्यक्तिले त देखाउन पनि होला होइन, तर धेरै व्यक्तिहरू जुन चाहिँ राजनीतिको कुरा नगरौँ अहिले, जुन सेलिब्रिटीहरूको कुरा छन्, कतिपय मान्छे चाहिँ रातमा ध्यान गर्छन्। जस्तै ध्यान गर्नु भनेको शरीरलाई रिकभर गर्नु, आराम दिनु हो। तपाईँ सुत्नु पर्दैन। ध्यान गर्नुभयो भने ध्यानको गहिराइमा गएर जुन रिकभर तपाईँलाई हुन्छ, सुत्दा त्यसको 2 गुणा समय लाग्छ भने तपाईँलाई शरीरमा आराम मिल्दा ध्यानबाट मिल्छ भने सुत्न किन पर्यो? तपाईँ दिनमा फुर्सद छैन, रातिमा गर्न सक्नुभयो, तर त्यो अहिले गरेर हुने बानी पर्दै गएपछि हुने कुरा हो। त्यही भएर ध्यान असाध्यै राम्रो चिज हो। यो शरीरको लागि दूरगामी साथ दिने विषय हो, मनको लागि असाध्यै शान्त बनाउने र सत्य र असत्य छुट्याउन सक्ने, पाप र पुण्यको कुरा छुट्याउन सक्ने विषय हो कि हो होइन। त्यही भएर यसले चाहिँ के गर्छ भने पुण्यप्रति चाहिँ मान्छेलाई नेतृत्व प्रदान गर्छ, अगाडि बढाउन सिकाउँछ। त्यही भएर यो ध्यानमा त्यस्तो चिज। त्यही भएर ध्यान र योग भनिँदैन, ध्यान योगको एउटा पार्ट हो। योग भनेको आत्मा चिन्ने विषय नै हो, मुक्ति पाउने विषय हो होइन। त्यही भएर अध्यात्म भनेको आत्मालाई खोज्ने विषय,
अध्यात्मक भनेको चाहिँ के हो र किन गर्नुपर्छ?
आत्माको अध्ययन हो, अध्ययन हो।
आत्माको अध्ययन हो।
जस्तै तपाईँ अहिले जसरी एक्टिभली यहाँ देखिनु भएको छ, सक्रिय देखिनुहुन्छ, ऊर्जावान देखिनुहुन्छ, त्यो आत्मा भएर हो। आत्मा शरीरबाट बाहिर निस्केर गयो भने त्यो लास भएन, मान्छेले छुन पनि चाहँदैन, अनि यो गनाउन थाल्छ, सड्छ। आत्मा रहन्जेल चेतना त्यहाँ छ, अनि त्यहीँबाट ऊर्जा सबै सुरु भयो, अनि यो चलायमान भयो। हो, त्यही भएर अध्यात्म भनेको आत्माको बारेमा जान्ने विषय हो। अब यो आत्माको बारेमा जान्नलाई बाटो फरक छ कि अलिकति। संसारमा एकदमै गयो भने त्यहाँ चाहिँ हामी मोहित भइयो, जन्जालमा फसियो भनियो होइन। अब यो आत्मा जान्नको लागि त्यहाँबाट छुटकारा मिलेर समय लिएर आउनु पऱ्यो नि त। त्यही भएर अलिकति डिट्याचमेन्ट, त्यो भनेको चाहिँ आशा अपेक्षाहरू कम गर्ने, लोभ लालच कम गर्ने भनेको के भने त्यहाँबाट अब फुर्सद भयो नि त, मलाई चाहिन्न, म जान्न, भयो भइगयो, म यहीँ ठिक छु भन्यो भने अब तपाईँलाई फुर्सद भएन, अब जहाँ बस्नुभएको छ त्यहीँबाट भित्र जान सुरु गर्नु छ। त्यही भएर अध्यात्म भनेको भित्रको यात्रा गर्ने, आत्मालाई चाहिँ यसको विषयमा जान्ने विषय हो।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी योग पनि गर्नुहुन्छ, ध्यान पनि गर्नुहुन्छ र अध्यात्मक पनि लाग्नुहुन्छ, किन, के कारण?
अब एउटा कुरा प्रभाव पनि होला। जस्तै म इन्डियामा पनि बसेर पढेको लामो समयसम्म, उहाँ चाहिँ आरएसएसमा पनि लागेको इतिहास छ। अनि त्यसको त्यति बेला चाहिँ उनीहरूले दैनिक रूपमा चाहिँ परेडहरू खेलाउने, योग गराउने, प्राणायाम गराउने त्यस्तो चलन, त्यो संस्कारै थियो त्यस्तो। त्यसको पनि आएको हुन्छ कहिलेकाहीँ। फेरि कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँ एउटा माथि आएर तपाईँलाई क्लिक भयो नि, जति तनाव त जति जति तपाईँ जस्तै मानिलिउँ संसारको एउटा चाहिँ ठुलो प्रजातान्त्रिक देश हो, त्यसले एउटा भित्रै पनि तनावका कारणहरू कति बन्छन् होला, त्यति ठुलो देशको प्रधानमन्त्रीलाई बाहिरी अन्तर्राष्ट्रिय जगतको कारण त्यस्ता हुन्छन् होला, अनि उहाँलाई लाग्यो होला। अब यहाँ बाहिर आउने बित्तिकै तनावै झेल्ने हो नि। तपाईँ राजनीतिमा बाहिर आउँदा, सरकार चलाउँदा, सबै गर्दा जवाबै दिनु पऱ्यो, खण्डन मण्डन सुन्नु पऱ्यो, तनावै झेल्ने हो। यो तनावबाट मुक्त हुने कहीँ रस्तो पछि होला नि। अब त्यसलाई के गर्ने भन्दा अब यहाँ झगडा गरेर डक्टरसँग गएर साध्य छैन। जब फुर्सद मिल्यो एक्लै बस्ने, ध्यान गर्ने, मलाई डिस्टर्ब नगर्ने भन्ने, उपवास बस्ने भनेको शरीरका अशुद्धिहरूलाई लैजाने, त्यो म मेरो हिसाबमा चाहिँ त्यो राम्रो संस्कार हो। अब कति उहाँलाई मिल्या छ मिल्या छैन भन्ने कुरा मैले भन्न सक्दिनँ, तर अलिकति नसाएर त्यसको मर्म बुझेर गरे भए त्यो अत्यन्तै स्तुत्य बानी हो। त्यो एउटा राजनेताले गर्नुपर्छ। त्यो म चाहन्छु हाम्रा देशका राजनेताले पनि त्यसलाई फलो गर्नुपर्छ।
तर हाम्रो देशका राजनेताहरू त व्यक्तिगत स्वार्थमा लागिसके, उनीहरूलाई जनताको बारेमा कुनै चिन्ता चासै छैन। डाक्टर साहब,
अब त्यस्तै देखिन्छ अहिले पनि तपाईँ त्यो भएर त भन्नुभयो होला होइन। अब म चाहिँ अब अध्यात्मको योगको एउटा विद्यार्थी भएको कारण चाहिँ जस्तै हजुरले के गर्दा ठिक होला भन्ने हो भने उहाँहरूलाई नि त्यो सुख शान्तिको बेला बेला अस्पताल गएको देखिन्छ, सबै गएको देखिन्छ होइन। त्यही भएर राजनीतिबाट, यी क्रियाकलापबाट, सरकारबाट समय मिलेको बेला चाहिँ उहाँहरूले पनि कमसेकम 24 घन्टामा चाहिँ कति घन्टा सरकारलाई, समाजलाई, राजनीतिलाई दियो, ल कति घन्टा सुत्यो, आराम गरियो, कमसेकम 1 घन्टा निकालेर चिन्तन गर्न सुरु गर्नु पर्यो। अब जति सकिन्छ, जस्तै हाम्रा जस्ताका ज्येष्ठ नेताहरू पनि हुनुहुन्छ जहाँ चाहिँ शरीर पनि ठिकठाकसँग हिँड्न नसक्ने अवस्थामा होइन पनि सेवा गरिरहनु भएको छ। त्यति बेला पनि उहाँले कुर्सीमा बसेर भुइँमा बसेर शरीरलाई अलिकति तन्काउने, खुम्चाउने, यो गर्दाखेरि शरीरमा रक्त सञ्चार बढ्छ, भित्रका कोषहरू खुल्छन्, ग्रन्थीहरू खुल्छन्, तिनले काम गर्न सुरु गर्छन्, त्यसले मनलाई असर गर्छ, हर्मोन्सहरू सन्तुलित हुन्छन्, त्यसले एउटा अर्को दिन्छ। त्यति बेला सोचै बदलिन्छ। त्यही भएर उहाँहरूले जो जुन उमेरमा जहाँ भए पनि उहाँले देखाउनु भयो भने कि आफ्नो लागि गर्नुपर्छ, त्यसको प्रभाव समाजमा, राष्ट्रमै पर्छ र विकासमा पर्छ।
डाक्टर साहब, विश्व योग दिवसको अवसरमा तपाईँको भनाइ र टिप्पणी के छ?
यो विश्व योग दिवस चाहिँ यो योगमा अन्तर्राष्ट्रिय जगतमा एउटा चेतना ल्याउने हिसाबले एउटा पर्व मनाइएको छ। यो सन्दर्भमा मैले के भन्न चाहन्छु भने जो व्यक्ति सामान्य रूपमा अहिले त मिडियाको माध्यमबाट, गुरुहरूको माध्यमबाट यो चलिरहेको छ, तपाईँ सुरु गर्नुहोस् जहाँ हुनुहुन्छ होइन। अनि सुरु गर्दै जाँदै तपाईँलाई चाहिँ मैले गलत गरेँ कि सही गरेँ भन्ने एउटा भान पनि हुन थाल्छ। त्यति बेला चाहिँ केही जानकार व्यक्तिहरूलाई सोधेर अथवा एटेन्ड गरेर पनि तपाईँ सिक्दै जानुहोस्। यसले तपाईँलाई चाहिँ पहिला शरीरमा, त्यसपछि मनमा एउटा सुधार ल्याउन थाल्छ। तपाईँले गरेको कारणले तपाईँका सन्तानलाई त्यसले असर गर्छ, तपाईँका अग्रज घरमा हुनुहुन्छ त्यसले पनि प्रेरणा दिन्छ। त्यही भएर जहाँ जसरी भए पनि योगको चासो राख्नुहोस्, अलिकति गर्न सुरु गर्नुहोस्, यसैले तपाईँलाई अगाडि उत्प्रेरणा दिन्छ। अगाडि के गर्ने कसो गर्ने तपाईँको मनले त्यसमा चाहेर अगाडि बढ्न सक्छ। म त्यही सबै जनता जनार्दनमा अनि योगको भावना राख्नुहोस्, सुरु गर्नुहोस् भनेर भन्न चाहन्छु।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, नमस्कार।
धेरै धन्यवाद, नमस्कार। अनि यहाँ चाहिँ जहिले पनि घम्सा घम्सी र देशका बहस हुने ठाउँमा चाहिँ यस्तो शान्ति र अध्यात्मको लागि ठाउँ दिनुभयो, यसको लागि धेरै आभारी छु।
हस्त नमस्कार, thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.